सम्माननीय सभामुख महोदय, माननीय धीरेन्द्र प्रसाद बडुले जुन सार्वजनिक महत्त्वको प्रस्ताव राख्नुभएको छ त्यसको पक्षमा त्यो माध्यमद्वारा नेपाली जनताले मुखरित गरेको आवाजको पक्षमा मेरो समर्थन सर्वप्रथम म यहाँ राख्न चाहन्छु। सभामुख महोदय, हामीले पढेको, हामीले बुझेको र हामीले लडेर ल्याएको र हामीले स्थापना गरेको लोकतन्त्रमा सरकार जवाबदेहिता र पारदर्शिताबाट निर्देशित हुन्छ। सरकारले प्रतिपक्षलाई सिद्धान्त र व्यवहारले सम्मान र स्वीकार गर्दछ। यो हामीले बुझेको प्रजातन्त्र, यो हामीले स्थापित गरेको प्रजातन्त्र। तर यहाँ जुन किसिमको गतिविधिहरू अहिले समृद्ध नेपाल सुखी नेपाली भन्ने नाराको आवरणमा जसरी अहिले विपक्षीको अस्तित्वलाई, आफूभन्दा अरूको अस्तित्वलाई अस्वीकार गर्ने प्रवृत्ति देखा परिराखेको छ, यो गम्भीर छ। यसका पक्षमा नेपाली जनताको अहिले सरकार स्थापना भएको 4 महिनाको बिचमा हरेक नेपाली जनताको मनमा यसमाथि गम्भीर रूपले प्रश्न खडा भएको छ। साथीहरू भन्नुहुन्छ, के हो अधिनायकवाद भनेको? अधिनायकवाद भनेको आज डाक्टर गोविन्द के.सी जसले नेपाली जनताको हितका निमित्त नेपाली जनताका गरिब छोराछोरीहरूले समान रूपले शिक्षा पाउनु पर्दछ, समान रूपले स्तरीय सेवा पाउनु पर्दछ भनेर जो लडिरहनु भएको छ, उहाँको मागप्रति, उहाँको जीवन रक्षाप्रति जुन सरकारले व्यवस्था देखाएको छ त्यो नै अधिनायकवादको सङ्केत हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अहिले गोविन्द के.सी जनताको पक्षमा लड्नु भएको छ, यो म भनिराखेको छैन, तपाईँ जनमत हेर्नुहोस्। अहिले सरकार केही धनीमानी, म माफिया भन्ने शब्द उच्चारण गर्नेभन्दा अगाडि धेरै विचार गरेर मात्र म उच्चारण गर्न चाहन्छु, तर माफियाका निमित्त, माफियाको रक्षाका निमित्त सरकार लडिराखेको छ। त्यसैले म यो सदनमा, सम्मानित सदनमा गम्भीरताका साथ भन्न चाहन्छु, गोविन्द के.सी ले राखेको माग यो जनताको माग हो, यो मागलाई पुरा गर्नुपर्दछ। र अहिले 3 नम्बर प्रदेशमा मात्रै 10वटा मेडिकल कलेजहरू छन् र हामीले सङ्घीयताको नारा लगाएर मात्र हुन्न, सङ्घीयताको मर्म अनुसार हामी अगाडि बढ्नुपर्दछ। आज 7 नम्बर प्रदेशमा एउटा पनि मेडिकल कलेज छैन, 6 नम्बरमा एउटा मेडिकल कलेज छ र यो गुणस्तरीय शिक्षा र स्तरीय सेवा र सबै नेपालीलाई स्वास्थ्यको पहुँचमा पुर्याउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।